धन्यवाद। हामी आज राजापुर नगरपालिका वार्ड नम्बर 5 वडा अन्तर्गतका सम्पूर्ण सामुदायिक विद्यालयलाई पूर्ण निशुल्क शैक्षिक वडा घोषणा भएको हामी आज घोषणा गर्न जाँदैछौँ। र यो घोषणा नेपालको संविधान 2072 को मौलिक हक र कर्तव्य सम्बन्धी धारा 31 को भाग 3 बमोजिम आधारभूत तह र माविसम्मको पूर्ण शिक्षा निशुल्क शिक्षा को हक हुनेछ भन्ने संविधानमा उल्लेख भए बमोजिम हामी राजापुर नगरपालिका वार्ड नम्बर 5 लाई पूर्ण निशुल्क शिक्षा भएको वडा घोषणा गर्न जाँदैछौँ। र यस ठाउँमा राजापुर नगरपालिका वार्ड नम्बर 5 मा यहाँ मुक्त कमैया, सुकुम्बासी, दलित, थारू र विपन्न वर्गको सघन उपस्थिति रहेको यस वडा राजापुर नगरपालिकामा प्रथम त हामी निशुल्क शिक्षा घोषणा गर्दैछौँ। त्यसकारण यसको लागि हामी निर्वाचित भइसकेपछि यस क्षेत्रको जनप्रतिनिधि ले गर्नुपर्ने भौतिक विकास र सामाजिक विकास मध्येको एउटा महत्त्वपूर्ण पक्ष हो। र यस निशुल्क शिक्षा भनेको सम्पूर्ण विकासको पनि विकास भएको कारणले गर्दाखेरि पनि हामी यसलाई राजापुर नगरपालिका वार्ड नम्बर 5 लाई विशेष जोडका साथ शैक्षिक क्षेत्रलाई हामी अगाडि बढाउन चाहन्छौँ र त्यसअनुसार हामी अगाडि बढ्न चाहन्छौँ। र यहाँ राजापुर 5 मा नगरपालिकाको घरधुरी सर्वेक्षण अनुसार प्रत्येक घरधुरी सर्वेक्षण अनुसार 5 देखि 12 वर्षसम्मका बालबालिका विद्यालय बाहिर नरहेको तथ्याङ्क, राजापुर नगरपालिका वार्ड नम्बर 5 वडा कार्यालयको निर्णय र यहाँ रहेको विद्यालयको व्यवस्थापन समिति अध्यक्षको संयुक्त बैठकले हामी आजको दिनलाई पूर्ण निशुल्क शिक्षा भएको घोषणा हामी गर्न गइरहेका छौँ।
अनि सर, तपाईँले बेसिक सामान्य जानकारी त दिनुभयो निःशुल्क शिक्षाको बारेमा। यसमा हामी दुई चारवटा क्वेसन मैले सोध्न चाहेँ। यसको बारेमा फन्ड कसरी उपलब्ध हुन्छ? नगरपालिका मार्फत उपलब्ध हुने हो कि शिक्षा कार्यालय मार्फत उपलब्ध हुने हो?
राजापुर नगरपालिका वार्ड नम्बर 5 कार्यालय मार्फत हामी यसको उपलब्धता गराउनेछ, फन्डको उपलब्धता। र हामी अब अभिभावकमा हुने जो आर्थिक दायित्व थियो, आर्थिक भार थियो, त्यो भारलाई हामी पुरै कम गरेर त्यसको दायित्व पूर्ण वडा कार्यालय लिने गरी हामी यसलाई घोषणा गर्दैछौँ।
अनि सर, यसमा अलिकति विस्तृतमा जान चाहेँ, जस्तो हामीहरू पढ्दाखेरि चाहिँ 5 सम्मको बच्चालाई फ्री हुन्थ्यो, त्यसमा पनि लेडिजलाई मात्रै फ्री हुन्थ्यो होइन, त्यसमा पनि किताबहरू मात्रै दिन्थ्यो। त यो अहिले के छ, हामी पुरै हामीले स्कुलको फिस पनि लिन्नौँ, एडमिसन फिस पनि लिन्नौँ, किताब पनि दिन्छौँ, अनि युनिफर्म पनि दिन्छौँ, के हो थोडा सा डिटेलमा बताइदिनुहोस् न।
हामीहरू यसको लागि 1 देखि 10 सम्म हामी पूर्ण निशुल्क नै हुनेछ। र यसको लागि अब कुनै किसिमको विद्यालयमा कुनै किसिमको फीहरू उठाउन नपाउने र हामी यस वर्ष भर्ना अभियानलाई अझ विशेष प्रभावकारी बनाउनको लागि भर्ना हुन आउने विद्यार्थीहरूलाई झोला र ड्रेसको व्यवस्था पनि गरेका छौँ। र अब हामी जे होस् पूर्ण निशुल्क शिक्षातिर लगिरहेछौँ।
झोला र ड्रेसको कुरामा म सोध्न चाहेँ, मतलब 1 देखि 10 कक्षा छात्र र छात्रा दुवैलाई हो यो?
यो झोला भनेको भर्ना हुन आउने विद्यार्थीहरूलाई मात्र हो।
ओके,
त्यो भर्ना हुन आउने विद्यार्थी भनेको सानो क्लासमै हो, त्यो भनेको एक क्लास नै हो।
सानो क्लासमै हुन्छ। ओके, अनि हामीले एडमिसन फिस वगेरा परीक्षा फिस केही पनि लिन्नौँ
शुल्कको नाममा 1 रुपियाँ पनि अब लिन पाइने छैन यो वडाभित्र।
यो वडाभित्र? अगर त्यस्तो लिएको कुनै स्कुलले त्यस्तो पाएमा त्यसमा तपाईँ आफै पनि कठोरताको साथमा प्रस्तुत हुने हुनुहुन्छ?
हजुर, हामी घोषणा गरिसकेपछि हाम्रो दायित्व पनि हुनेछ र अभिभावकबाट कुनै त्यस्तो जानकारी आयो, विद्यार्थीबाट कुनै जानकारी आयो, विद्यालयले कुनै पनि बहानामा शुल्कहरू लिएको, फीहरू लिएको जानकारी पाएको खण्डमा त्यसलाई हामी तुरुन्त बन्द गर्नेछौँ र कठोरताका साथ हामी अगाडि बढ्नेछौँ।
उहाँ हुनुहुन्थ्यो वडा नम्बर 5 का वडा अध्यक्ष रामबहादुर चौधरीजी। रामबहादुरजी, धेरै धेरै धन्यवाद र समय दिनुभएकोमा र अल the best for यो तपाईँको नयाँ अनिवार्य निशुल्क शिक्षा भन्ने कार्यक्रम तपाईँको वडामा एकदमै लागु होस् भन्ने म अल the best भन्न चाहन्छु।
धन्यवाद सर।